र कुलमानको बर्खास्तीपछि बत्ती जान थालो भनेर जनताको व्यापक असन्तुष्टि पनि सुनियो। के यो अघोषित लोडसेडिङ हो या प्राधिकरणको कमजोर व्यवस्थापनको परिणाम हो? कुलमान हुँदा नाफामा गएको प्राधिकरण नयाँ एमडीद्वारा प्रस्तुत श्वेतपत्र अनुसार एकाएक सङ्कटग्रस्त देखियो। यसबाट हामीले के बुझ्ने? के यो प्राधिकरणलाई पनि कौडीको भाउमा बेच्ने प्रपञ्चको पूर्व तयारी हो? सभामुख महोदय, आकाशमा चिल आयो आयो भनेर धरतीमा कुखुरा चोर्ने धूर्त स्यालको कथाको सूत्रले अब जनता नझुक्किने कुरा बुझ्न सरकारलाई अनुरोध गर्दछु। प्रकारान्तरले त्यस्तो हुन गए देशको निम्ति दुर्भाग्य हुनेछ। त्यो बाटोमा नजान सरकारलाई गम्भीर।
सरकार आफै पनि डार्क मोडमा अपरेट भइरहेको छ र बत्ती झ्याप झ्याप निभाएर पुरा देशलाई डार्क मोडमा पुर्याइरहेको छ। सेटिङ चेन्ज गरेर अलि लाइट मोडमा अपरेट गर्नु पर्यो सरकारले। संसदमा गम्भीर विषयमा बहस गरिरहेका हुन्छौँ, झ्याप्प बत्ती जान्छ। संसदमा त इन्भर्टर जेनेरेटर सबै छ, केही रोकिन्न। तर आम नागरिक घरमा यस्तो विशेष सुविधा छ र? बत्ती जानासाथ खाना आधा पाकेर रोकिन्छ, मोबाइल चार्ज हुँदैन, व्यापार ठप्प, जताततै अन्धकार। हिजो साँझ मात्र देशका धेरै ठाउँमा एकाएक बत्ती गयो। कसैको हस्पिटलको अपरेसन रोकियो होला, कसैको परीक्षाको तयारी बिग्रियो होला। बेला बेला झ्याप्प लाइट जानु नयाँ दैनिकी जस्तो बनिसकेको छ। धेरै हावा चल्यो बिजुली जान्छ, पानी पर्यो बिजुली जान्छ। अहिले त न हावा न पानी, त्यसै पनि बिजुली झ्याप्प जान्छ। अब धन्यवाद ऊर्जा मन्त्रीलाई दिने हो या नयाँ एमडीलाई दिने हो, सरकारले स्पष्ट पारिदिनु पर्यो। यदि यो बिजुलीको लुगामारी यस्तै चलिरह्यो भने जनताले सरकारको बत्ती निभाइदिने दिन धेरै टाढा छैन। अन्धकारमा सरकारको अनुहार झलझली याद गरिरहेका छन् जनताले। 84मा बिजुली बाल्दा पनि नदेखिएला। सरकारले गम्भीर रूपमा लियोस्। अनि अर्को कुरा, त्यो बत्तीको अभाव देखाएर हाइड्रो पावरको लाइसेन्स नेताका परिवारलाई बेच्ने ट्याक्टिक्स पनि हामीले बुझिरहेछौँ।
विषय माननीय रवि लामिछानेको हो। आजभोलि हरेक दिन जसो रवि लामिछानेसँग सम्बन्धित मुद्दामा जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्। भोलि सम्मानित अदालतमा यो विषय प्रवेश भई आफ्नै ढङ्गले निराकरण होला नै, तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ। सभामुख महोदय, शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो। सभामुख महोदय, पक्राउ पुर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रह पूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य, यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्। पूर्व न्यायाधीश फोरमले पनि वक्तव्य मार्फत भनेको छ कि कतिपय कसुरका अनुसन्धानमा गरिएका अनुसन्धान, गिरफ्तारी र अभियोजन।
ढोका बन्द गरेर स्वागत गर्ने कर्मकाण्डी परम्परा बदलौँ, राष्ट्रिय सहमति गरेर प्राथमिकताहरू तोकौँ। मेरो बाजेले एक महिना एक पैसा माना घिउ खाएको थियो भनेर हात पनि नसुँगाउँ र ऋण लिएर घिउ पनि नखाउँ। देशलाई सुहाउँदो सिद्धान्त बनाउनु पर्छ भन्ने मलाई लाग्छ। हाम्रो आज प्राथमिकता पूर्वतिर जाँदाखेरि सप्तरी पुगिन्छ, त्यहाँ बर्मजिया छ। बर्मजियाको असली बुढो बाजेको पेडा जस्तै भयो सभामुख महोदय। कुन चाहिँ असली हो कुन चाहिँ नक्कली छुट्याउनै सकिँदैन। एउटा गाउँमा खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नु म गएको थिएँ धेरै वर्ष अगाडि। अनि त्यो खुल्ला दिशामुक्त क्षेत्र उद्घाटन नगरी एउटा घरमा चाहिँ टोइलेट भरिएको रहेछ सभामुख महोदय। अनि आमालाई मैले सोधेँ, टोइलेट आज उद्घाटन गर्ने दिन, यो पानी पो हाल्नुपर्छ टोइलेटमा, यसरी त गरेर भएन नि। मैले भन्दा 3 घन्टा पर पानी छ, त्यो पानी लिएर कति शौचालयमा राखौँ कति भान्सामा राखौँ आमाले भनेपछि टोइलेट बनाउनुभन्दा पहिलो प्राथमिकता पानी ल्याउनु रहेछ सभामुख महोदय। देशको आधार अर्थतन्त्र हो। कमजोर तपाईँको चाहिँ आधारमाथि उभिएको हाम्रो उपरी संरचनाले देश आज आर्थिक दुर्घटनाको बाटोतिर गइराखेको जस्तो लाग्छ। सरकारी खर्च उच्च छ, धान्नै नसक्ने, राजस्व सङ्कलन कमजोर छ, 27 खर्बभन्दा बढी ऋण छ, 8 खरबभन्दा बढी झन्डै 8 खरब बेरोजु, व्यापार घाटा कहाली लाग्दो छ, कुल बजेटको 65% चालु खर्च, गत वर्ष 29.4% घाटा बजेट थियो, अहिले पनि त्यस्तै आउला। कुल बजेटको 11.7% ऋणमा आधारित छ। युवा शक्ति ठुलो सङ्ख्यामा विदेश पलायन छ। यस्तो बेलामा प्राथमिकता त सभामुख महोदय जनताको विश्वास जित्ने पो बनाउनु पर्छ होला। स्थानीय सरकार र प्रदेश सरकारलाई अझ पावरफुल बनाउने, जनतामा विश्वास जगाउने र सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ। ऋण तिर्न, व्यापार घाटा कम गर्न उत्पादन बढाउनुपर्छ योजनाबद्ध ढङ्गले, तर कागजमा मात्रै होइन, व्यवहारमा। बेरोजगारी घटाउनको निम्ति सुशासन बढाउनुपर्छ, तर यहाँ त लेखा परीक्षण गर्न जाँदाखेरि पनि घुस खानेर खुवाउने प्रक्रिया चल्छ, त्यो प्रवृत्ति छ। विकास खर्च बढाउन राजस्व वृद्धि गर्नुपर्छ, कालो बजारीहरू अन्त गर्नुपर्छ। यो चाहिँ चोरी पैठारी माथिबाट सेटिङमा हुने गर्छ, त्यसलाई अन्त गर्नुपर्छ। युवा रोक्नलाई व्यापक रोजगारी सिर्जना र सिपको विकास गर्नुपर्छ भन्ने लाग्छ सभामुख महोदय। यो आँधी आउन अगाडिको सन्नाटमय समय छ। यस्तो बेलामा हामीले यस्तो निर्णय गरौँ, स्वदेशमा उत्पादन भएको सम्पूर्ण चिजहरू हामी आफैले उपभोग गरौँ, गुणस्तरको बरु ग्यारेन्टी गरौँ। दोस्रो कुरा, देशको स्वास्थ्य संरचनाको उपचार गरौँ, सबै राज्यको अङ्गलाई परिणाममुखी बनाऊँ र सबै जनप्रतिनिधिहरूको यसै भएन उसै भएन भने हामी त त्याग्न हिँडेको, हामी शहीद पनि हुन हिँडेको हामी भन्छौँ भाषणहरूमा पनि र व्यवहारमा पनि हामीले त्यो गऱ्यौँ। त्यसो भए जनप्रतिनिधिको 5 वर्षको सुविधा नलिने सङ्कल्प गरौँ, त्यो रकमले देशको एउटा प्रतीकको रूपमा संरचना निर्माण गरौँ, इतिहासको निम्ति त्यो उल्लेखनीय हुनेछ। किनभने संसारमा यस्तो सङ्कटपूर्ण घडीमा संरचनाहरू आफै बाँच्छौँ भनेर सो घोषणा गरेको छ, जनप्रतिनिधिले यस्तो सुविधा लिएको छैन। 35 लाखभन्दा बढी आज हाम्रा युवाहरू खाडी राष्ट्रमा छ। प्रकृति प्रकोप, महामारी र लडाइँ भयो भने त्यो देशबाट 35 लाख नेपालीहरूलाई कसरी भित्राउने होला? यो प्राथमिकतामा परेको छ कि छैन होला सभामुख महोदय? अर्कोतिर कृषिको कुरा गर्ने हो भने कृषि डामाडोल छ। कृषि, स्वास्थ्य, शिक्षा हामीले अनुमान गरे जस्तो छैन सभामुख महोदय। यो क्षेत्रमा ठुलो अनुसन्धान गर्नुपर्नेछ। कृषि उत्पादन गरिसकेपछि बजार छैन, आधुनिकरणमा ठुलो भ्रष्टाचार छ। आधुनिकरण गर्ने नाममा आज हामीले हाम्रो माटो सुहाउँदोको आधुनिकरण गरेका छैनौँ। स्वास्थ्य निजी क्षेत्रलाई पोस्ने काम हामी गरिराखेका छौँ। सरकारी जागिर खाएर एउटा गाउँपालिकाको एम्बुलेन्स चालकले बिरामीलाई सम्झाएर निजी हस्पिटल पुर्याउने गर्छ र त्यहाँबाट कमिसन खाने एउटा ड्राइभरले पनि गर्छ भने माथिल्लो तहमा कस्तो कस्तो किसिमको स्वास्थ्य क्षेत्रमा हाम्रो तपाईँको कहाली लाग्दो स्थिति होला। शिक्षा त हामी सबैलाई थाहा छ, बेरोजगार हामी उत्पादन गर्ने कारखाना जस्तै भएको छ। जहाँ विद्यार्थीहरू छ त्यहाँ भवन छैन, जहाँ भवन छ विद्यार्थी छैन, विद्यार्थी भएको ठाउँमा जनशक्ति पनि छैन, उपकरण पनि छैन। यस्तो प्रकारको विकासले अब हुँदैन भन्ने लाग्छ। पूर्वाधारको क्षेत्रको कुरा गर्ने हो भने अनुत्पादक क्षेत्रमा हामी ठुलो लगानी गरिराखेको छौँ, उत्पादन क्षेत्रमा छैन।
मान्यजीको समय सकिसक्यो।
यस्तो बेलामा हामीले सबभन्दा बढी जनताको छेउको सरकारलाई प्रभावशाली बनाउने, विश्वास आर्जन गर्ने र यही नै अहिलेको प्राथमिकता हुन्छ जस्तो लाग्छ।
सम्माननीय सभामुख महोदय, अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन। मैले के भन्न खोजेको भने आज पहिला पहिला के हुन्थ्यो, मान्छे चुनाव लड्थ्यो, चुनाव हार्छ, राष्ट्रिय सभामा जान्छ, एम्बेसडर बन्छ। यो गलत परम्परा हो। हामी गलत परम्परालाई, जबकि राष्ट्र ब्याङ्कको ऐनमा क्लियर छ, कुनै पनि राजनीतिक दलको सदस्य गभर्नर हुन सक्दैन। अब चुनाव लड्ने भन्दा पार्टीको आधिकारिक उम्मेदवार भन्दा सदस्य कस्तो सदस्य हुन्छ मैले बुझ्न सकेको छैन, किनकि म पनि पार्टीबाट चुनाव लडेको हो, पार्टी सदस्य भएरै चुनाव लडेको हो, यो त्यो आफैमा प्रमाण हो। र दोस्रो कुरा के त्यहाँ राष्ट्र ब्याङ्क यत्रो वर्षदेखि चलिरहेछ, त्यहाँ कोही विज्ञ छैन? त्यहाँ भित्रबाट गऱ्यो भने पाप लाग्छ? बाहिरको मान्छे गर्नु पर्यो, आफ्नै दलको कार्यकर्ता गर्नु पर्यो। भोलिदेखि त यो परम्परा बस्यो भने अदालतमा पनि पार्टी कार्यकर्ताको भर्ती हुन्छ, अनि अख्तियारमा पनि भर्ती हुन्छ, लोकसभामा भर्ती हुन्छ। यो एउटा के हुन्छ भने मान्छे मरेर डराउनु पर्दैन, काल पल्टेर डराउनु पर्छ। सरकारको यो स्वेच्छाचारी नीति कि आफ्नो दलीय भागबण्डामा आफ्नै कार्यकर्ताबाट मात्र देश त्यो संस्था सुरक्षित पार्ने, त्यहाँ जति पनि दुरुपयोग गर्न पाउने जुन नियत छ त्यसमा लगाम लाग्नुपर्छ। त्यस कारणले के त्यहाँ डिप्टी गभर्नर छ त्यसैले बनाइदिए के फरक पर्छ? के महिला भएको कारणले उसलाई बनाउनु मिल्दैन? के त्यहाँ राष्ट्र ब्याङ्कको कर्मचारी भएको कारण बनाउनु मिल्दैन? त्यस कारणले यहाँ जुन ऐनको सिधा सिधा उल्लङ्घन छ, सरकारलाई ऐन उल्लङ्घन गर्न छुट छैन। यदि सरकारलाई ऐन उल्लङ्घन छुट छ भने यही संसदमा बिल पेश गरोस्, ऐन पेश गरोस्, पास गरेर त्यसपछि ऐनको उल्लङ्घन गरोस्। किनकि ऐनमा प्रश्न लेखेको छ कि रिटायर हुनुभन्दा पहिला एक महिना पहिला नियुक्ति हुनुपर्ने, त्यो किन पुरा गरिएन? दोस्रो, यो सर्च कमिटी भनेको मजाक हो कि हरेक 10 दिनमा एउटाको नियुक्ति हुने, 10 दिनमा राजीनामा दिने। पहिले सोचेर किन मान्छेको नियुक्ति हुँदैन? व्यक्ति पछि नियुक्ति गर्दै जाने, आफ्नो हलीहरूलाई नियुक्ति गर्ने, हलीलाई फेरि अर्को जिम्मेवारी पायो भने त्यो राजीनामा गराउने।